अर्सा रोटी, भेली रोटी, तिहार स्पेसल मैले चाहिँ जीवनकै पहिलोचोटि यसरी बनाएँ। कहाँ मिस्टेक भयो प्लिज सिकाइदिनुहोस् है। ट्याक्क रातभरि भिजाएको चामललाई चाहिँ उभाउनु पर्ने हुन्छ, त्यसैले गर्दा मैले चाहिँ पंखा मुनि राखेर मजासँग चामललाई उभाएँ। ल हेर्नुहोस् त, यतिको चामल उभाइसकेपछि अर्साको लागि त जति सक्दो मसिनो चामलको पिठोलाई चाहिँ एउटा छान्नीमा राखेर छान्दैछु है। अनि चामल चाहिँ यतिको मसिनो चाहिन्छ क्या। अब एउटा भाँडामा चाहिँ अलिकति पानी राखेर तताउने, त्यसपछि एक ठुलो कचौरा चाहिँ मैले सखर राखेर यो सखरलाई पगाल्छु। त्यसपछि चाहिँ छान्नुपर्ने हुन्छ, किनभने यसमा रहेको माटो ढुङ्गो सबै जान्छ। मैले चाहिँ त्यो देखाइनँ। सखर पाकेर यतिको लर्र भइसकेपछि चाहिँ अलिकति पानीमा डुबाउने, त्यसपछि गोलो गोलो हुन्छ। अनि 2 चम्चा जति घिउ राख्ने। यो चाहिँ मैले फ्रेस पगालेको घिउ अनि चाहिँ रेडी गरेको चामलको पिठोलाई अलिअलि गर्दै राखेर तिल पनि राखिदिएँ मैले। मजासँग यो डल्ला डुली नबस्ने गरी चलाएको चलाइ चलाएको चलाइ गरिसकेपछि यतिको हुन्छ। अनि ल्वाङ सुकुमेल अलैँचीको धुलो पनि अलिकति राखेँ, एकदमै मिठो बास्ना आउँछ। ल हेर्नुहोस् त, यतिको भइसकेपछि यता तेल तताउन राखेँ। अब यो अर्साको लागि रेडी गरेको पिठोलाई चाहिँ छिटो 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 मैले चाहिँ मजासँग यसरी हातले नै प्रेस गरेर यतिको बनाइसकेपछि त्यो मिडियम हिटमा तताएको तेलमा सर्लक्क डिप फ्राई गर्ने। यो एकदमै नरम हुने भएको हुनाले बिस्तारो चलाएर प्रेस गरेँ। त्यसपछि ल हेर्नुहोस् त कस्तो मजाले पहिलो अर्सा रेडी भइसक्यो। त्यसै गरी बाँकी रहेको सबै अर्सा मैले बनाएर भ्याइसकेँ।